हेलो, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। अनि आशा छ हजुरहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला भनेर। अनि फेरि पनि आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु। अनि आजको भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ।
यो मेरो कप है होला। लु। हाल्दैन। चुरुम चुरुम भएकै राम्रो हुन्छ नि त। ऊ त यहाँ होला नि यसमा। हाल मिनु हो।
अहिले।
कति कति हालेर हो?
भयो, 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 भयो।
त्यो भएको भएको हो कि होइन हेर्ने।
नरेली चिया।
के हो? भएको छैन नि, हेर्नु नि त्यहाँ।
तातो पानीमा बनाएको भएर चाहिँ नुन हाल्छ कि।
ए।
तपाईँ के नखाने?
म नखाने, बिस्कुट छ मेरो पनि खायो भने त।
बिस्कुट खानु नि पनि।
खाना बढी हुँदो रहेछ है, त्यो पनि खाने, त्यो पनि खाने गरेर। बस्दै त यत्रो हुन्छ नि होला। मिलेन पारेर चाहिँ। त्यसले गर्दा मेरो पनि दुख्छ नि।
म त चिया दिदी।
ए, म तपाईँ किन कालो भयो भनेको?
मान्छे कालो हुन्छ।
ख्यार।
ओरियो हालेको रहेछ।
ए, म त ख्यार चम्बा भन्नु।
म नि त्यही त भनेको, के को कालो भएछ त मेरो चाहिँ त्यो। त्यसको बिस्कुट कालो हुन्छ? मैले खानु भए खान चम्बा कि नि त।
ल है गाइस, यहाँ बिचमा खान आउनु चम्दुर। अनि चम्दुर खान लागिरहेछ। साली बिना चट्ट लगाएर बसेर।
हामीले चाहिँ खाजा खाइसकेका छौँ अनि तेल पनि तातिसकेको छ। अब हामी रोटी पोल्न सुरु गर्छौँ। यो चाहिँ भापर पोल्नको लागि रेडी गर्दैछौँ। अनि यो चाहिँ धेरै बाक्लो पनि हुनु हुँदैन, धेरै पातलो पनि हुनु हुँदैन, ठिक्कको हुनुपर्छ। दिदीले चाहिँ मिलाउँदै हुनुहुन्छ यसलाई। यो चाहिँ चलाउँदै अनि कतिको बाक्लो कतिको पातलो छ त्यो हेर्दै बनाउनुपर्छ।
बाक्लो छ है।
पातलो भयो?
बाक्लै छ है।
बाक्लै छ।
टाउको चाहिँ राम्रो आउँछ बाक्लो।
यो भने चाहिँ लाङ्गा भने चाहिँ धाम्पुको लाङ्गा नि। आसँग त 5 बजी जाँदा चाहिँ कहाँ गएको?
को आसन?
सुपरमा ससुरा बुढो।
पावर ब्याङ्क खै चार्ज गरिरहेको यहाँ।
आज त औषधि होइन।
औषधि खाएर म त जडीबुटी औषधि खाएको, फेरि त्यो जडीबुटी औषधि खाएर फेरि ग्यास्ट्रिक औषधि दिने रहेछ, ग्यास्ट्रिकमा हानिदिइहाल्यो मलाई। अनि त्यहाँदेखि त
सुगरको लागि त्यो यसो पसिना निकालेपछि त हराउँदो रहेछ।
दाइ चाहिँ ग्यास्ट्रिक त ढाउ ढाउ गरेर बस्छ।
हरामिन बाबु पनि त्यस्तै हो।
म त ग्यास जाने नि मेरो चाहिँ।
मेरो
आएन, होइन नआउने रे।
अलिक सन्चो भएन अरे। त्यो हात पुस्ने जस्तो पो माया गरेर झन् सानो झन्।
पिलो त्यो केटीलाई पिलो आएछ, मेरै उमेरको त्यसलाई चाहिँ पिलो आएछ। अनि अर्को चाहिँ एउटा नारायणघाटको बहिनीले चाहिँ के हो दिदी, जतिखेर नि पिलो मात्र आइबस्छ भनेर भनेछ। नभने नभन तल औलो हुँदैछ त्यसको पनि यहाँ
सारिहाल्दो रहेछ।
हँसाएर। खानु न तपाईँले।
खाजा चाहिँ हामीले खाइसकेका छौँ। अनि अब चाहिँ हामी दिदीबहिनी मिलेर घरलाई सफा गर्नेछौँ, किनकि जुन अब बस्नुहुन्थ्यो पहिला उहाँहरूले चाहिँ अलि फोहोर गरेर राख्नुभएको थियो। अनि आज चाहिँ हामी दिदीबहिनीहरू मिलेर हामी घरलाई सफा गर्नेछौँ। घर सफा गर्ने काम चाहिँ लगभग सकिसकेको छ। भित्र एउटा एउटा सफा गर्नुपर्ने छ, त्यो चाहिँ अब उहाँहरूको अझै पनि त्यो सामानहरू लानुभएको छैन। अनि त्यो सामान लगिसकेपछि मात्रै त्यो कोठालाई हामी सफा गर्नेछौँ। अनि हामीले लिभिङ, किचन अनि यताको दुईवटा रुम चाहिँ हामीले सफा गरिसकेका छौँ। बाँकी चाहिँ अनि उहाँहरूले सामान लगिसकेपछि सफा गर्नेछौँ। यतातिर सरसफाइ गर्न बाँकी नै छ। भित्र चाहिँ अझै सामानहरू बाँकी छ उहाँहरूको।
घामै चाहिँ बोल्छ।
घर सफा गर्ने काम लगभग सकिसकेको छ। अब चाहिँ म बनाउँछु खाना। अनि आजको खानामा चाहिँ बुङ्गुरको मासु बनाउने छु म। बुङ्गुरको मासुलाई चाहिँ पहिला म हल्का बोइल गरेर यसको पानी फाल्छु, त्यसपछि मात्र म यसलाई फ्राई गर्नेछु।
खुलेको छ त।
प्याज काटिँदैन।
ऊ त्यहाँ ल्याऊ सबै, दिदीलाई सबै हाल्यो।
हाल्यो।
मुनि लिनु जान। ऊ त्यो छ त, त्यहाँ मुनि छ त, देख्दैन छ।
ए, यतापट्टि?
त्यो भाँडा माझ्ने ठाउँ मात्रै देख्छ त।
भेनाले त काममा दिन्छ।
अहिले त्यहीँ खाएको खाएकै नि। कति दिन भइसक्यो?
तपाईँकोलाई?
अहिले कुखुरा पोलेर खान्छ भन्छ।
खाएकै भनेपछि चाहिँ। अनि घरमा जान्छु भनेको मानेन चाहिँ।
होला।
हामी चाहिँ खाना खाएर यहाँ बाहिर बसेर चिसो पिउँदैछौँ। अनि आजको भिडियो यति मात्र रहेको छ। अनि फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।